अब यहाँ भाइ बहिनीहरू लडिरहेछन् होइन, यहाँ यत्रो देशले चाहिँ देश रोइरहेको बेलामा म कसरी हाँस्नु कसरी नाच्न सक्छु भनेर चाहिँ मैले प्रोग्राम नै सारेर अनि त्यसपछि यहाँ भाइहरूलाई भेट्न पाएको थिएन।
हो हो।
अनि म अस्ति मात्रै आएको, अस्ति आएर अब हिजो दसैँ भइहाल्यो, हिजो अस्ति एक दुई दिन, अनि त्यसपछि आज चाहिँ भेट्न गएको थिएँ।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
त्यो मन शान्त थियो कि थिएन हजुरको? म त्यहाँबाट सुरु गर्छु ल। हजुरको मन यो 2-3 हप्ता, 3 हप्ता भनौँ न होइन, मन शान्त छ कि छैन ल भन्नु त मलाई, साँच्ची मैले सोधेँ ल।
छैन नि, किन मन शान्त अहिलेसम्म किन नभएको भन्दाखेरि अब थाहा छ नि तपाईँलाई हाम्रो देशको परिस्थिति यस्तै छ, त्यो भएको हुनाले मन शान्त छैन।
आज बिहान हजुरले मलाई फोन गर्नु रहेछ त होइन, अनि हाम्रो दाजुभाइको कुराकानी भइसकेपछि सन्जय म 2 घन्टा ब्रेक लिन्छु, म भाइहरूलाई भेटेर आउँछु, भाइ बहिनीहरूलाई भेटेर आउँछु भनेर हजुरले भन्नुभयो नि त होइन। मैले दाइ मेरो पनि माया दिनु है भनेर भनेँ नि त होइन।
म युके थिएँ, युकेको प्रोग्रामहरू पनि मैले सबै सारेँ। यहाँ चाहिँ जुन घटना घटिरहेको थियो त्यतिखेर होइन, अब यहाँ भाइ बहिनीहरू लडिरहेछन् होइन, यहाँ यत्रो देशले चाहिँ देश रोइरहेको बेलामा म कसरी हाँस्नु कसरी नाच्न सक्छु भनेर चाहिँ मैले प्रोग्राम नै सारेर अनि त्यसपछि यहाँ भाइहरूलाई भेट्न पाएको थिएन।
हो हो।
अनि म अस्ति मात्रै आएको, अस्ति आएर अब हिजो दसैँ भइहाल्यो, हिजो अस्ति एक दुई दिन, अनि त्यसपछि आज चाहिँ भेट्न गएको थिएँ। एकजना चाहिँ मेरो मिसेससँग पढ्नु भएको रहेछ कि,
ए हो र? कुन चाहिँ भाइ?
त्यो जुत्ता जुन जुत्ता भाइरल भएको थियो नि धेरै, हो उहाँ चाहिँ
ए भाउजूसँग, प्राची भाउजूसँग पढ्नुभएको उहाँ?
पढ्नु भएको रहेछ, उहाँ चाहिँ मेरो मिसेससँग कुरा भएको रहेछ।
के छ अहिले उहाँको स्थिति?
ठिक छ। एकजनाको चाहिँ अलि गाह्रै छ होइन, अरू चाहिँ अब कसैको अब त्यही त हो है, त्यहाँ गएको है कसैको हात छैन कसैको खुट्टा छैन, एकदम म त एकछिन त त्यहाँ बोल्नै सकेन नि। अनि भाइहरूलाई यसो सम्झाएँ। त्यही मैले अब युकेबाट अलिकति आफैले आफ्नो पारिश्रमबाट केही रकमहरू छुट्याएर भाइहरूलाई यसो अब उपचार खर्चहरू गर्दै आएँ सबैजनालाई।
आत्मबल त घटेको छैन नि कसैको पनि?
छैन भाइहरूको माग त्यही हो, अब आफू उहाँ भाइहरू जेन्जीको माग के हो त्यो माग पुरा भइदियोस् भन्ने मात्र चाहना हो उहाँहरूको। उहाँहरूको नि भाइ भाइ लडौँ होइन, मरौँ होइन, यस्तो गरौँ भन्ने चाहना त होइन नि। उहाँहरूको चाहना भनेको उहाँहरूले खोजेको मागहरू पुरा हुने हो, पुरा भइदियोस्। यत्रो जेन्जीहरू गुमाएका छौँ हामीले होइन, यत्रो चाहिँ देश रोएको छ, यत्र सांसद भवनदेखि सबै सरकारी कार्यालय जलेका छन्, फरक आउनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, त्यसमा त कुनै डाउटै छैन नि। 23 गते 24 गते त्यो सोमबार र मङ्गलबार हजुर त युकेमै हुनुहुन्थ्यो नि।
म त्यही थिएँ, म आउने भनेर फर्किन पनि खोजेँ र फर्केको पनि हो, तर यहाँ एयरपोर्ट बन्द भएको हुनाले म फेरि यहाँ अब आएर गएको, फेरि दुबईतिर कतातिर फेरि बिचमै भइन्छ नि त, कति मान्छेहरू त्यत्तिकै फर्किरहनु भएको थियो यहाँको एयरपोर्टको बन्दको कारणले, कोही इन्डियाबाट आउनुभएको थियो, त्यो भएको हुनाले फेरि एक दुई दिनमा खुल्छ होला भनेर नि बसेँ।
दाइ फर्किने भनेर त स्टेटसै लेख्नु भएको थियो क्यारे, मलाई याद छ त्यतिखेर होइन, if I'm not mistaken दाइले त्यतिखेर त म फर्किन्छु, अब म ब्रेक लिन्छु, म फर्किन्छु भनेर भने हो नि।
प्रोग्रामै सार्दै हो मैले सबै अर्गनाइजरसँग पनि, जस अर्गनाइजरहरू पनि एकदम मिल्ने बुझ्ने भइदिनु भयो, उहाँहरूले पनि हुन्छ ल भनेर मैले भने म एउटा रमाइलो गराउन आएको मान्छे होइन, उहाँ त्यस्तो भइरहेछ मेरो दिमागमा होइन, देश त्यहाँको जेन्जीहरू त्यहाँको यङ जेनेरेसनहरू छ होइन, उहाँहरू लडिराख्नु भएको छ, उहाँ कतिको कति अब बित्नुभयो होइन, त्यो भएको हुनाले अब म कसरी नाच्न सक्छु? एउटा आर्टिस्टले त सबै कुरालाई पूर्ण भइसकेपछि त हो नि होइन, सबैलाई नचाउने सबैलाई हँसाउने भनेको, आफै नै पूर्ण छैन भने चाहिँ कसरी नचाउनु सक्ने, सबैलाई नचाउनु पऱ्यो सबैलाई। त्यो भएको हुनाले मैले आफूले त्यो गर्नलाई पनि त्यो त्यति उचित मानिनँ कि, अनि मैले बरु चाहिँ मलाई केही पनि चाहिएन होइन, बरु चाहिँ तपाईँहरूको खर्च के के कति लाग्छ म गरौँला भनेर भनेपछि उहाँहरू पनि पछि समझदारीमा आउनुभयो। हामीले त अल गरेछौँ, पछि हामी सार्छौँ, सारेर गरौँ भने ठिक छ, सारेर गरौँ भने गरौँ, गरेर
एक दुई हप्ता ब्रेक, एक हप्ता ब्रेकै लिनुभयो
2 हप्ता जति ब्रेक भयो। त्यसपछि स्टार्ट गऱ्यौँ। अनि स्टार्टमा अब मैले त्यहाँबाट ल्याएको केही कमाइ अब त्यही भएर आज चाहिँ गएर हस्पिटलमा
ट्रमा सेन्टरमा होइन?
हजुर 11 जनालाई भेटेँ मैले।
कतिजनालाई भेट्नुभयो? 11जना भाइ बहिनीहरूलाई भेट्नुभयो। मेन कुरा चाहिँ दुर्गेश के भनिरहेछन् हाम्रो भाइ बहिनीहरूले होइन? मेन कुरा चाहिँ के छ कि उनीहरूको माग चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
त्यो माग चाहिँ सञ्जयको फ्यान रहेछ हाम्रो अभिषेक भाइ, अनि भाइले चाहिँ म सञ्जय दाईकोमा गएर भन्छु भन्नुभएको छ। एक दिन लिएर आउनु पऱ्यो यहाँ।
डन डन डन। म भर्खर मेरो मित्र आउनु, मेरो एकजना मित्र हो कि होइन, म दाइलाई भनिहाल्छु होइन, उहाँको नामै भनिदिन्छु म, स्कन्द गौतम होइन। स्कन्द चाहिँ फोटो जर्नलिस्ट हो कि। सो त्यो दिन 23 गतेको दिन चाहिँ स्कन्द मैदानमै हुनुहुन्थ्यो, तस्बिर लिइरहनु भएको थियो, क्याप्चर गरिरहनु भएको थियो होइन। अनि स्कन्दलाई मैले त्यतिखेरै फोन गरेर चाहिँ यहाँ कार्यक्रममा आउनुपर्छ है भनेर त्यतिखेरै कुरा भएको थियो हाम्रो होइन। त्यो सुरु हुनु अगाडि नै मैले स्कन्दलाई फोन गरेको थिएँ होइन, पहिलो दिनको आन्दोलन अगाडि नै होइन। किनभने स्कन्द ओहो देरीको होइन, एकछिन है उहाँको इन्स्टाग्राममा अनै राख्नु है। अनि अहिले चाहिँ स्कन्दले चाहिँ सबै कथाहरू चाहिँ माथि जानु त अलिकति कथाहरू चाहिँ स्टोरिजहरू चाहिँ स्कन्दले राखिरहनु भएको छ कि होइन। जस्तै बहिनीको स्टोरी भयो होइन, अरू धेरैजनाको स्टोरीहरू चाहिँ राख्दै हुनुहुन्छ होइन।
हो
अनि स्कन्द र मैले चाहिँ हामीले कोअर्डिनेट गर्दैछौँ होइन। र धेरैजना भाइ बहिनीहरूसँग चाहिँ भविष्यमा चाहिँ हामी यही सोमा हुन्छ नि होइन, अथवा यो नयाँ सेटमा चाहिँ कतिजनासँग यो सेटमा मैले कुरा गर्न त्यो सेट त्यो अनुसारको छैन कि यहाँ होइन।
ए हो
सो त्यो अनुसारको सेट चाहिँ हामी वर्कआउट गर्दैछौँ। अनि त्यसपछि भाइ बहिनीहरूसँग बसेर चाहिँ कुराकानी पनि हुन्छ कि ओभर टाइम। मलाई चाहिँ यो आजको आजै गरेर चाहिँ उ गर्नु मन छैन कि, मलाई चाहिँ बरु वर्षौँभरि लगाएर चाहिँ होइन गर्ने चाहिँ मेरो प्लान छ कि।
गर्नु
किनभने अहिले पो त जेन्जीहरूको उमेर यो छ होइन, भविष्यको जेन एल्फा सबैलाई चाहिँ समेट्नु मन छ कि मलाई होइन।
हो,
हामी पो त बुढो हुँदै जान्छौँ त, हाम्रो पो त कपाल होइन उस के अरे सेतो सेतो दाइको भइसक्यो, मेरो गइसक्यो।
सही हो सही। ए मलाई जिस्कायो, ठिक छ, आफै पुरा फालेर हो क्या त्यो सेभिङ गरेर।
दुर्गेश दाइ
मलाई चाहिँ अलिअलि दारी पालेको मनपर्छ मलाई, किनकि होइन हल्का पाल्यो भने चाहिँ अलिकति
दाइको जेन्जीको उमेरमा कस्तो हुनुहुन्थ्यो? हाम्रो तिनजना त्यस्तो थिएन। दाइ कतिको जेन्जी हुनुहुन्थ्यो भन्नु त, दाइको टाइममा 18-20मा भन्नु त, यसो सुनाउनु त कथा।
म चाहिँ बबाल हो, बबाल हो, खतरा।
बाबा अलिअलि अलिअलि बवाल हो।
कतिपय साथीहरूले हेर्दै हुनुहुन्छ होला होइन, हामी बबालै थियौँ त्यतिखेर पनि।
उता के हुन्थ्यो त्यो आन्दोलनको बेलातिर दाइकोतिर रन्केर जानुहुन्थ्यो कि हुन्न थियो?
हाम्रो त्यस्तो अब हुन्छ नि एउटा टाइम थियो, अब त्यतिखेर लय लयमा लाग्यो केही नबुझिकन के हुन्छ नि, जाम भनेपछि जाम, साथीभाइले जाम भनेपछि जाम भन्ने होइन, त्यस्तो थियो। त्योभन्दा पनि अझ बढी चाहिँ स्कुल लाइफहरूमा चाहिँ अझ रमाइलो गरियो धेरै कुराहरू। अब बच्चामा मैले नगरेको केही पनि छैन होला, दाउरा घाँस उकालो ओह्रालो भैँसी दुहुनेदेखि भकरा फाल्नेदेखि बाख्रा चराउनेदेखि लिएर वन फुकेको बेला दाउरा काट्नदेखि लिएर सबै लाइफलाई गुजेरेर आएको हुँ म। त्यो भएको हुनाले मलाई कहीँ गएर काम गर्नको लागि, कहीँ गर्नलाई त्यो हुन्छ नि फटाक्स बोल्नको लागि लाज लाग्दैन कि, किनकि त्यही जे हो त्यही गरेर आएको हो नि त। हामीले त्यही गरेर आएर त आज यो लेभलमा आफूले आफूलाई अब एक किसिमले चाहिँ भाग्यमानी पनि ठान्नुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो लेभलबाट न बाउ न आमा कोही पनि थिएन नि त फिल्डमा। हाम्रो बसन्त दाई हुनुहुन्थ्यो, बसन्त दाई पनि उहाँ पनि स्ट्रगल गर्ने पिरियडमै हुनुहुन्थ्यो। दाई धेरै स्ट्रगल गर्नु दाइले, बसन्त दाईले चाहिँ यहाँ ल्याउनु भयो मलाई। त्यो भएको हुनाले मलाई चाहिँ खासै ठुलो हौँ होइन, मै हुँ, मै मात्रै गरौँ, मै मात्रै खाउँ भन्ने लाग्दैन कि। हामी त्यो एउटा चाहिँ गाउँले परिवेशबाट हुर्किँदै हुर्किँदै अब दाउरा घाँस कुट्टो कोदालो खेतीपाती गर्दै आएको हो यहाँसम्म। अब कोही कोही मान्छेले जज गरिदिनुहुन्छ सिधै यहाँबाट आएको भनेर। अन्त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।